अनुहार लान आँट्या हो गायो। ल ल अनुहाइदेऊ अनुहाइदेऊ, ल ल ल।
मैले त पठाउने हो कि लाने नि।
क्यामेरा।
गयो गयो गयो। ल, ह्याप्पी बर्थडे
To you.
26।
बल्ल बल्ल एक वर्ष मुख धोया बहिनी, के चाहिँ गर्छौ होला त तिमीले?
जाडो महिनामा कहाँ दिँदैन, बर्थडेमा मात्र धुनु पर्ने, अहिले चाँडै धुनु।
त्यो लुगाको रुख रुख झिकेर चाहिँ मारिदेऊ।
यही त हो नि।
लाल लाल होइन,
ला होइन के यत्रो लुगा लगाएर बसेर
मलाई लाज लाग्नु पर्ने,
अर्का क्रिम लाएर गोरी भएर टिलिक्क टल्केर।
पसिनाले गएन।
बास त्यो लुगाको ले भने हुरुक्क।
यहीँ दिन्छु।
अर्चीले भने कहिले टेर्दिनँ म, के गर्ने होला है यो बेड मिलान।
चुप लाग बहिनी,
आज फोहोर लिन आएको थियो सिटी बजाउँदा किन नफाले?
कहिले सुन्यो?
बाहिर गएर हेर्दा चाहिँ फोहोर फाले कि होइन। गाइज आज मेरो ह्याप्पी बर्थडे हो, त्यही भएर यसले मलाई रिस उठाइराख्यो बिहानदेखिबाट।
मैले अहिले केही गरेको छैन, बिहान यसको बर्थडे भन्दा म यहाँ काम गरिरहेको।
आमा बहिनी, के हो बहिनी, अर्का झोला बोकेर आउन लाज सरम लागेन तिमीलाई?
हजुर
बेजती।
तँलाई पनि फोन आएको थियो?
बुवालाई फोन गरे अरे, अनि बुवाले अङ्कललाई फोन गरे, अनि फेरि आन्टीलाई पनि फोन गरे अङ्कलले। अनि अर्का झोला बोकेर चाहिँ को हिँड्छ बे, आफ्नो झोला पनि चिन्दैन मान्छेले। लाजको पसारी, बेजतै गरेर छोडिस् है तैँले त, इज्जतै फालिस् आज त। छ्या,
के मैले जानी जानी बोकेर आयो र?
आफ्नो झोला र अर्का झोला चिन्दैन।
अब के थाहा त एउटै नि अब मैले के गर्ने त?
अनि फेरि कहाँ पुगेर साटे त,
स्कुल गएर साथी नि कहाँबाट लैजान्छ।
कहाँ आइपुगेको थिइस् मेरी आमा नि? लाजको पसारी हेर्न है यहाँ आइपी यो लाजको पसारी।
के त अनि मैले के गरेँ र?
के गर्नु बिचरा एउटै थियो होला क्या यो।
मैले जानी जानी थोडी नि र, एउटै झोला भएपछि कसले गर्नु त अनि?
हाम्रो अर्चीलाई खाना दिनुपर्छ। ऊ भाँडा अर्ची छैन त मासु त्यसमा त। अर्ची बहिनी।
चुप बहिनी,
गाइज आज मेरो ह्याप्पी बर्थडे। मैले चाहिँ 2 बजे नुहाइ उठेर अनि भर्खर खाजा खाएँ।
उठेँ कि 2 बजे, अनि कति बजे नुहाउनु?
अब साथीभाइहरू आउँदै होला नि, को को आउँछन् आज कुन्नी थाहा छैन। यिनीहरूलाई खाजा बनाएर दिएँ, यसलाई पनि दिएँ, यसले पनि खाएँ।
चुप लाग्यो, मैले आफैले बनाएको मेरो त।
अनि गाह्रो भयो होला बहिनी, उठाइदिउँ। यस्तै चल्दैछ साथीहरू। म पानी खाँदैछु, तातो पानी। गाइज यिनीहरू बर्थडेमा आएका अरे होइन, यसरी बसेछन् लाजै सरमै पचाएर होइन, गफै कुरै काट्न आएर यिनीहरू यहाँ काम गर्न आएर रहेछन्। कोही यता केक कति बेला काटौँला र अनि खाउँला भनेर बसिरहन् यहाँ है, केक आफै अगाडि लिएर होइन। अनि भर्खर जन्मिए म बालक, भर्खर जन्मिए बालक यहाँ यसरी पकाउनु परिरह। ल अब हो त जिन्दगी, एक थरी त पकाइ पनि सकेँ यहीँ मासु होइन। अब मासु नखाने मान्छे पनि छन् हाम्रो घरमा, त्यही भएर मैले पनिर हल्का लाइट फ्राई गरेर अनि टक्क मासुको बास्ना, ओ my God कस्तो मिठो आएको। खाना चाहिँ छैन त पनि बबालै मिठो बास्ना आइरह। भर्खर जन्मे मान्छेलाई नि स्मेल आउँदो रहेछ कि यस्तो मिठो, किन जम्मै तिमीहरू खाउला भने डाँडे घोप्टेहरू। अनि यहाँ आलु भोट्दैछु म। यता चाहिँ मैले पुलाउ बनाउन राखिदिइसकेँ। यता मैले राजमा भिजाउनु बिर्सेँ भएर सिटी लगाइदिएको, यो पुरै रातो भइरह्यो हाम्रो घरबाट आएको। आज हाम्रो घरमा कति धेरै कोसेली आयो, यो जम्मै कोसेली, यो सबै कोसेली हो। अरू पनि छ साथीहरू, यहाँ दुईवटा बोतल छ, अरू पनि छ। वेट अ मिनट, ट्यान यो सब कोसेली घरबाट आएको। आज ल्याउन चाहिँ यिनीहरूले ल्याइदिएका, तर आफ्नो घरमा पनि यति यति थुपारेर आएछन्।
हाम्रो घरमा कति दाइ हो तपाईँले देखे
छ तैँले थोरै दिन राख्छस् भनेर म पत्याउँछु डाँडे
मैले त केही मलाई
मैले पठाउनु ला, मैले धेरै लगाएँ, तपाईँलाई धेरै ल्याइदिन्छु
काहीँ नभए कि।
लौ त छिटो गएको।
त।
अनि त्यही हो साथीहरू, अब यस्तै चल्दै पकाइदिँदैनन्, अब आफै पकाउनु पऱ्यो आफ्नो घर आएको मान्छे। अनि अब आफ्नो घर आएको मान्छेलाई खाना नदिएर भएन होइन, दिनै पऱ्यो। तर हाम्रो घर आज पाहुना पनि आउनु भयो। के भनिस्? खालिस के बहिनी, खालिस थियो है, अति गर्नु हुँदैन मान्छेले। यस्तै हो साथीहरू। ल पसल गएका ललिपप किन्न, उसलाई ल्याइदिएनन् बिचरा रोइरहे।
जम्मा लिएर तिनवटा चारवटा हुन्छ।
सबैको मागेर लेखिदियो अब त चाहिँ। डाँडे है, डाँडे पनि अति नै डाँडे गर्नु हुँदैन है। खान्न म जुठो। गाइस फाइनली मेरो पनिर पनि पाक्यो। अब म यसलाई टक्क बन्द गरिदिन्छु, किनभने एकछिन त यसको यो हुनु पऱ्यो नि त। ल फाइनली मैले सब खानेकुरा बनाइसकेँ। यिनीहरूको अझै पनि ललिपपमा झगडा परिरह। लाली पापा भन्ने कुन चाहिँ हो?
एउटैले ललिपप ल्याइदिएन रुगाबासी परेर आयो, यस्तै छ के गर्नु।
के भन्नु,
हाम्रो गाईलाई सानो झोला दिएन अङ्कलले केक।
क्यामेरा
ल गयो गयो गयो। ल ह्याप्पी बर्थडे सानदारी। कति वर्ष पुग्यो?
To you.
26।
27 लागि है, 27
यो त क्यामेरा तलै चल्ने भयो।
27 लागि
Happy birthday to you guys.
27।
ताली पड्काउनु।
चक्कुले कति सानो।
Happy birthday
सबै एकैचोटि काट्नु पऱ्यो।
अँ, काट्देऊ काट्देऊ सबै।
Happy birthday सानदिदी।
Thank you.
Black forest हो,
हो।
हो, गाईको फेभरेट।
ल्याउनु पर्थ्यो नि भेनेला बटर स्कच।
बटर स्कच ल्याएपछि हुन्छ। यति ल्याउनु न, यति त्यत्रो त भएको हुँदैन।
त्यसैकोबाट निकालेर खुवाइदिए हुन्छ कि हो।
त्यसले खानु खान्न, ग्यास्ट्रिक हुन्छ रातभरि।
आज हो खाने, भोलि फेरि उसले
त्यो पर्दैन ल।
अहिले भाँडा माझ्नलाई हायर गरेको छु मान्छे, धेरै भाँडा अहिलेदेखिबाट त्यो कुकर सुकर जम्मै छोडिदिनु भनेर म पनि मरेँ, बाख्री गएँ।
छोडिदिनु पर्छ नि हामीले ल गइसक्यो
ठिकै छ, अब के गर्नु, यस्तै हो। Thank you. त्यसले भोलि बिहानसम्म नि खाइसक्दिनँ होला। के चाहिँ पाराले पिसो हुने र यो औषधि के खुवाउने होला। ह्याप्पी बर्थडे फोन गर्दै अनि यस बेला मलाई लाज पचाएर यस बेला बेजतीहरू।
मैले अहिले भिडियो बनाएर हाल्थेँ।
ल गाइज, हाम्रो घरमा चाहिँ लास्टै गर्मी भएर हामी चाहिँ कोक खान थाल्यो अब, अन्यथा नसोच्नु होला, कोक नै हो।
लेखा बसेर तँलाई गर्मी भएको होइन।
गर्मीले हामीलाई छटपटिएर नि कोक खान थाले। यसको फरमाइस कसको फरमाइस थियो? नमुने कहाँ गई?
मेरो फरमाइस हुन्छ मलाई चाहिँ,
ऊ उहाँ
यो र नमुने हो।
मलाई
अनि त्यस्तै हो साथीहरू। ल गाइज, कोकको फरमाइस गर्ने मान्छे आइपुग्यो, यही हो होइन। अब यस्तै छ।
खोइ त मेरो ग्लास।
उद्या के त तेरो आहा के?
ल ह्याप्पी बर्थडे दिदी।
Thank you. ल गाइज, मेरो बर्थडे चाहिँ यस्तै भयो, कोक खाँदै बसिरहेको छु, कोक खाएरै गयो। अब के गर्नु, काम सबै आफैले गर्नु पर्यो, त्यही पनि ठिक छ। कोही नाच्दै खाने, ल नाच नाच बहिनी नाच, केही छैन। ल साथीहरू, फेरि पनि ह्याप्पी बर्थडे टु मी। यति भन्दै मैले आजको भिडियो यहीँ एन्ड गरेँ।
एक वर्ष पुरी भयो ल ल।
Thank you for watching, bye bye. केही भन्न चाहनुहुन्छ तपाईँहरू?
Happy birthday you.
अब मेरो दिदी एक वर्ष पुरै भयो, त्यही हो।
ल बाई।